कुराहरू कसरी लिन सकिन्छ, सरहरू यहाँका जिम्मेवारी व्यक्तित्वहरूसँग चाहिँ जानकारी लिउँ भनेर आज हामी यहाँ आएको छौँ। त्यसै क्रममा योभन्दा अगाडि यो स्कुलसँग पञ्चकन्या स्कुललाई भित्री मनबाट चाहिँ यो स्कुललाई हेरिराख्ने, यो स्कुल विषयमा जानकारी गराइराख्ने हाम्रो बत्तिल दाई, शेखर, योगेन राई, मिलन बान्ता भाइहरू, हाम्रो अनिल दाईहरू हुनुहुन्थ्यो। म चाहिँ पछिल्लो चरणमा आफ्नै कार्यव्यस्तताले यो स्कुलमा मैले पनि शिक्षा लिएकोले गर्दाखेरि यो स्कुलको बारेमा उहाँहरूसँग जानकारी घरिघरि बहस पनि भइरहेकोले गर्दाखेरि यो स्कुल साह्रै नै दुःखद घडीमा र यो स्कुलको चाहिँ अवस्था चाहिँ साह्रै नै नाजुक भएको सबैको दृष्टिकोणबाट हामीलाई त्यस्ता अनुभूति भएकोले गर्दाखेरि आज चाहिँ हामी यो त्यही विषयलाई टेकेर हामी स्वतन्त्र विद्यार्थी धरान सत्रवासीहरू भनौँ न, आउनुहोस् न दिदी, तपाईँ पनि अध्यक्ष भएकोले गर्दाखेरि आउनुहोस्, यहाँ आउनुहोस्, म उभिएरै वाचन गर्छु, म यता उभिएर वाचन गर्छु नि त ल। त्यो भएकोले गर्दाखेरि आज हामीले यो 9वटा बुँदालाई कोट गरेर लिएको छौँ होइन। यो 9वटा बुँदालाई कोट गरेर म यहाँ वाचन गर्न चाहन्छु र यो वाचन गर्नको लागि यहाँका स्कुलका जिम्मेवारी चाहिँ हाम्रो सर चाहिँ यता अभिभावक समितिका अध्यक्षज्यू, भवन निर्माण समितिका अध्यक्षज्यू लगायत हामीसँग यो पूर्व विद्यार्थी र धरान चाहिँ 17 निवासी अग्रज व्यक्तित्वहरू पनि यहाँ जोडिनु भएकोले गर्दाखेरि सबैको चाहिँ लाई म कदर गर्दै यो ध्यान आकर्षण पत्र म वाचन गर्न गइरहेको छु। श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू। मिति 2081-04-32 गते ध्यान आकर्षण पत्र। धरान उपनगरपालिका स्थित धरान 17 रेलवेमा 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेको र यो शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर बाहिर नआएको सर्वविदितै थियो। तर हालसाल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडावासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल हामीले यो 9वटा बुँदा राखेको छौँ। यो 9वटा बुँदामा 1, चार कोठे भवनको निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस्। 2, चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3मा 36 लाखमा सम्झौता गरेको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाख हाराहारीमा नगद किन फिर्ता? 4, भवन सञ्चालनमा आएको एक वर्ष पुरा नभइकन भवनका कोठा चर्किने कारण किन? 5, निर्माण समितिको अध्यक्षमा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस्।
हेलो,
6
म स्कुलमा यहाँ पूर्व विद्यार्थीहरू आइराख्नु भएको छ, एउटा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ।
होइन, सरलाई अलिकति सरले नै ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि सरलाई अलिकति मैले अनुरोध गरेँ है, सरले नै ध्यान दिनुपर्ने भएको, हामीले त वाचन गरिसक्यो, पढिसकेको छौँ र उहाँहरूलाई पनि मैले अनुरोध गरेँ।
ओके।
6, प्यानल बोर्ड खरिद बारेमा स्पष्ट जानकारी गरियोस्। 7, शैक्षिक संस्थाभित्र गुटबन्दी हुनुको कारण स्पष्ट जानकारी गरियोस्। 8, 2077 11 महिना 17 गते सम्झौता भएको चार कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा पनि सम्पन्न हुन नसक्नुको कारण के हो? काठमाडौँ उपनगरपालिका वडा नम्बर 31 कार्यालयको ठेगाना रहेको गेस्ट गौडा कन्स्ट्रक्सनको एन्ड सप्लाई प्रणालीसँग सम्झौता गर्नुको कारण के? यो हाम्रो 9 बुँदे छ। यो 9 बुँदेमा चाहिँ हामीले चाहिँ तमाम यहाँको चाहिँ स्कुलका लगायत यहाँ व्यवस्थापन समितिका अभिभावक समितिलाई चाहिँ हामीले एउटा अनुरोध गरेको छौँ। के अनुरोध गरेको छौँ भने 9 बुँदे लिखित हाम्रो ध्यान आकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्टीकरण स्पष्ट जानकारी गराई छलफलमा बोलाइयोस् भनेका छौँ। यो विषयमा फेरि पनि तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयमा अलिकति गम्भीरता भइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अनुरोध पूर्व विद्यार्थी लगायत धरान 17 नम्बर वडावासी सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन्द्र राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय राई अराजक चाहिँ उहाँ चाहिँ यही 17 निवासी हुनुहुन्छ, मिलन बान्त राई धरान 17 निवासी, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ धरान 17 निवासी र अनिल राई पूर्व विद्यार्थी नै हुनुहुन्छ। र बोधार्थमा हामीले धरान 17 नम्बर वडा कार्यालयलाई पनि दिँदैछौँ र अर्को धरान उपनगरपालिका प्रमुखज्यूलाई पनि यो चाहिँ हामीले यो बोधार्थलाई चाहिँ उहाँलाई जानकारीको लागि हामी उहाँलाई प्रदान गर्नेछौँ। र यो ध्यानाकर्षण पत्र आज समग्रमा चाहिँ हजुर अनिल दाइ दिनुहोस् न। हुन्छ, अहिले त्यो दिनुहोस् अनि अहिले थपौँला, तपाईँको नाम भएन भने। ल ल लु लु सर, हजुरहरूको पनि हामी कुरा सुन्छौँ, हाम्रो कुरा पनि राख्छौँ सर। हुन्छ
ल म सुरु गरौँ। ए लीलाजी, ल ल
होइन सर, एकदम एकदम सर, तर यहाँ आउँदै गर्दाखेरि मलाई चाहिँ एकदम दुःख लागिरहेको छ, किनभने हिजोको दिनमा होइन स्कुललाई निस्वार्थ होइन भावनाले साथ सहयोग गरिरहेको मान्छे आज यो ठाउँमा तपाईँलाई यो अवस्थामा भेट्न आउँदाखेरि चाहिँ एकदम चिन्तित भइरहेको छु म होइन।
ठिक छ। गरेको हो, सही हो। हजुर ठिक छ।
अब सरसँग हिजोको दिनमा मेरो धेरै कुरा भइरहेको थियो, म लगायत कमल दाई होइन, सायद हिजो स्कुलको जिम्मेवारी यति धेरै होइन, तपाईँले त एकदम स्कुललाई ठुलो योगदान दिनुभएको होला, साथसाथै हामी आउँदा पनि तपाईँलाई पनि अझै धेरै टेवा पुगिरहेको थियो होला।
हो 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 छ,
र आजको विषय चाहिँ यो विषयहरू उठान भएर आउँदाखेरि चाहिँ एकदम हुन्छ नि, हामी धरान सत्रवासी नै एकदम निराश भइरहेको छौँ होइन।
ठिक छ।
हिजोको दिनमा श्री पञ्चकन्या म यो स्कुलमा अध्ययनरत विद्यार्थी हुँदै गर्दाखेरि सायद धरानमा नमुना स्कुलमा श्री पञ्चकन्या पनि आउँथ्यो होला क्या।
हजुर।
सायद आजको यो खबरले गर्दा चाहिँ एकदम दुखी चिन्तित भइरहेको छु। तपाईँसँगको मेरो समन्वय पनि भयो कुरा गर्दाखेरि होइन। ठिक छ सर।
हेलो हेलो, हजुर, ए यहीँ हुनुहुन्छ, आउनु न। ए ल ल ल, 10 मिनट पर्खिने हो भने आउनुहुन्छ अरे।
हुन्छ, ठिक छ।
यी भएकोमा अब आफ्नो कुराहरू प्रश्न पार्न पाउनु एउटा अवसर पनि हो कि।
हजुर हजुर हजुर।
होइन ठिक छ सर, एकदम तपाईँले भन्नु न, अब तपाईँबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका होइन, तपाईँसँगको होइन सम्बन्धले गर्दाखेरि आत्मीयता सम्बन्ध बढिरहेको थियो।
ठिक छ त। हजुर हो, ठिक छ।
मैले त हिजोको दिनमा भनिरहेको थिएँ सर, बढिरहन्छ पनि भोलिको दिनमा हुन्छ सर, तर मैले हिजोको दिनमा भनिरहेको थिएँ सर, स्कुलमा चाहिँ नराम्रो गतिविधि होइन नराम्रो क्रियाकलाप आयो भने चाहिँ शिखर भाइ अगाडि सर्छ भनेर होइन।
होइन, बढिरहेको थियो, बढिरहन्छ, भोलि पनि बढिरहनुपर्छ, हुनुपर्छ। हजुर ठिक छ त।
त्यही विषयले गर्दा पनि आज यो ठाउँमा आइरहेको छु, एकदम दुःखी छु सर म तपाईँप्रति होइन।
हो हजुर। होइन, ए सुन्नु न, यसो पहिला कुरा मैले भन्ने कुरा कतिपय त भाइहरूलाई थाहा पनि छ होला, केही कुरा सबै त होइन होला, केही कुरा थाहा हुनुपर्छ।
हजुर
किनभने अगाडि पनि हामी धेरै डिस्कसनमा पनि बसेकै हो, छलफल धेरै कुरा आएकै पनि हो होइन।
हजुर
र म डिटेली सबै भाइहरूलाई थाहा छैन, अब डिटेली सबै कुरा के हो भन्ने कुरा म यहाँहरू समक्ष प्रश्न पार्छु।
ठिक छ, ठिक छ, एकदमै सरको समय त्यही त
ल ल ल रोहितजी, एकदम ठिकठाक।
म ठिक टाइममा आएँ कि क्या?
एकछिन अध्यक्ष चाहिँ आउँदै हुनुहुन्छ कि 10 मिनट पर्ख्यौँ कि सुरु गरौँ?
होइन, सरको कुराहरू चाहिँ हामी सुनिराखौँ।
होइन ठिक छ सर। यस्तो
ए ए ल ल ल
ध्यान
होइन,
ल ठिक छ,
हामीले पत्र दिइसक्यौँ।
अब हाम्रो व्यवस्थापन समितिको अध्यक्ष आउनु हुँदैछ नि त होइन, ठिकै छ, दाइ पनि भर्खर आउनुभयो हाम्रो रोहित दाइ होइन, सँगै एकैचोटि भएर कुरा गर्दा पनि अझै राम्रो चाहिँ क्लियर मेसेज जान्थ्यो, सरको पनि दोभाषी कुरो हुन्थ्यो
आउँदै हुनुहुन्छ, अझै राम्रो हुन्छ भने ठिकै छ, ठिकै छ, त्यसै गरौँ नि त।
होइन,
होला।
अहिलेसम्म चाहिँ के भयो मलाई चाहिँ त्यो भनिदिनु न, उहाँको लागि मेरो लागि चाहिँ।
होइन केही
हामी चाहिँ अहिले यो विद्यालयको चाहिँ जो हामी 32 सालदेखि निरन्तर यो चाहिँ विद्यालयबाट शिक्षा लिँदै आएको पूर्व विद्यार्थीहरूले यो धरानको यो विद्यालयमा भएको व्यथिति, भ्रष्टाचार लगायतका गुटबन्दीका कुराहरू चाहिँ आइरहेको कुराले गर्दाखेरि तमाम हामी पूर्व विद्यार्थीको ध्यान आकर्षण भएकोले गर्दाखेरि ती कुरालाई नौवटा बुँदामा टिप्पणी गरेर उहाँहरूलाई बुँदा लिखित रूपमा हामीले उहाँहरूलाई ध्यान आकर्षण गरेका छौँ।
ए यहाँ मैले फोन गरिरहेको थिएँ कि 10 मिनट पछाडि मिनट जतिमा आउनुहुन्छ।
र ध्यान आकर्षण पत्र हामीले अहिले तत्कालीन चाहिँ हाम्रा चाहिँ
ए हुन्छ, रोहित दाई पनि
श्री खेमचन्द्र सुवेदीज्यूलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ।
हुन्छ, दाइसँग नै
त्यस्तै गरेर यहाँ चाहिँ अरू व्यवस्थापन समिति, त्यस्तै गरेर अभिभावक समिति, त्यसै गरेर यो भवन निर्माण समिति अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले वितरण गरिसकेका छौँ।
10 मिनट।
त्यसमध्येमा व्यवस्थापन समितिको अध्यक्षज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा छ, उहाँलाई चाहिँ यो पत्र हस्तान्तरण गर्न बाँकी रह्यो। उहाँ आएपछि हामी यो पनि फेरि पनि उहाँलाई हस्तान्तरण गर्छौँ। र यो ध्यान आकर्षण पत्रमा चाहिँ हाम्रा प्रसरज्यूले चाहिँ हामीलाई यही ध्यान आकर्षण पत्र र हामीले चाहिँ टिप्पणी गरेको चाहिँ बुँदालाई टेकेर हामीलाई केही सुझाव दिनुहुन्छ, केही चाहिँ प्रतिक्रिया दिनुहुन्छ भनेर हामी त्यही क्रममा अहिले छौँ।
मुख्य बुँदा चाहिँ के हो तपाईँहरूको मागको बुँदा चाहिँ?
यो 9वटा बुँदा छ। यो 9वटा बुँदामा यही धरा यो स्कुलको
फुटिसकेको।
भर्खरै बनाएको भन्ने कुरा छ। अब हामी धेरै चासो लिने व्यक्ति त हो, तर यहाँ चाहिँ बढी जसो चाहिँ राजनीतिक भागबन्डा बढी हुन्छ कि, त्यही भएर स्कुलमा चाहिँ राजनीतिक भागबन्डा नहोस् भन्ने कुरा हो आजको मेन कुरा चाहिँ, होइन?
भनेपछि यो चर्किएको जुन छ नि, यो क्वालिटी अलिकति गुणस्तर कम भएर,
गुणस्तर कम भएर त हो त। अहिले यहाँ हेरिराख्नु, यहाँ हेर्नु न, यहाँ गइरहेछ, यहाँ हेर्नु, ऊ भित्र पनि छ, तपाईँलाई अघि देखाउनु।
यहीँ मात्रै हो कि अन्य ठाउँ पनि त्यस्तो?
पनि हामीले केही वाचन गरिसकेका छौँ। यो श्री पञ्चकन्या माविका चाहिँ होइन,
एकैछिन बस्नुहोस्, एकैछिन।
पूर्व विद्यार्थी मञ्चका संयोजकज्यू र पूर्व विद्यार्थी मञ्चबाट नेतृत्व गरिरहनु नेतृत्वज्यूहरू र सम्पूर्णमा र हाम्रो स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू र भवन निर्माण समितिका अध्यक्षज्यू र प्रज्यू र सम्पूर्ण पत्रकार मित्रज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावक सङ्घको तर्फबाट नमस्कार भन्न चाहेँ। यो विषयमा खासै गरी भन्ने हो भने यो पहिलेको केस भएको हुनाले त्यति मलाई पनि जानकार चाहिँ छैन, तर जानकार छैन भनेर पन्सिन पाइएन। फेरि समस्या जटिल आएन, किनभने जानकार चाहिँ छैन, तर जानकार छैन भनेर पन्सिन चाहिँ पाइएन। र यसको जिम्मेदार तरिकाले अब वहन गर्नुपर्छ, हामी सबैजनाले जवाफदेहिता हुनुपर्छ र सत्य तथ्यताको आधारमा के कति प्रमाणहरू जुट्छन्, यो प्रमाणको आधारमा तपाईँहरूलाई हामी यहाँ छलफल गरेर सल्लाह गरेर तपाईँहरूलाई हामीले भएभरको प्रमाण के कति प्रमाणहरू छन् ती जुटाउनको लागि हामी तयारी नै हुनेछौँ। र म यो शिक्षक अभिभावकसँग बस्दै गर्दाखेरि र पहिलो मिटिङमै मैले यहाँ के पनि भनेको छु भनेदेखि हामीले जे जति निर्णय गरिन्छ खरिदका निर्णयहरूदेखि लिएर सबै शिक्षक अभिभावकसँग र स्कुल व्यवस्थापन समितिले दुईजना बसेर निर्णय गरेर गर्ने पनि भनेको छ नयाँ समितिमा चाहिँ। तर यो पहिलेको 2077-78 सालको विषय भएको हुनाले यसमा पनि अब स्पष्ट त्यो चाहिँ अलिकति जानकार छैन त्यो पहिलेको विषयलाई चाहिँ। अब पहिलेको विषयलाई जानकार छैन भन्दैमा अब सबै गैर जिम्मेदारी नै कुरा गर्ने हो भने फेरि जिम्मेदारी कसले लिने हो? अब पहिलेका समितिहरू, नयाँ समितिहरू, प्रहरू सबै अब विद्यार्थी मञ्च, तपाईँ हामी पत्रकारज्यूहरू सबैजना हामी बसेर यसको निकास चाहिँ निकाल्नुपर्छ नि भन्न चाहन्छु म चाहिँ। र यसमा चाहिँ अब जुन खालको यो विषयहरू अगाडि बढिरहेछ, यो सत्य तथ्यको लागि मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावकको सङ्घको तर्फबाट मेरो चाहिँ ऐक्यबद्धता पनि रहनेछ भन्दै अहिलेलाई यहाँहरूको माझबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद। अरू केही प्रश्न गर्नुभयो भनेदेखि जवाब दिने प्रयास गर्नेछु।
यो 72 घन्टाको अल्टिमेटमको बारेमा तपाईँले जवाब दिनुभयो।
यो ठिक छ, यो 72 घन्टा अल्टिमेटम अब तपाईँहरूले दिनुभएको छ। अब सही सत्य विषयहरू, सही सत्य तरिका सबै चिज रेकर्डहरू छन् भने 72 घन्टा लाग्दैन, 3 घन्टामा उपलब्ध भइहाल्छ। ठुलो विषय होइन, यो ठुलो विषय होइन भन्छु है म चाहिँ, किनभने हामीले राखेका रेकर्डहरू दिने त हो। त्यही पनि अब तपाईँहरू आज म आउँदिनँ भन्दै गर्दाखेरि पनि मलाई निकै ठुलो दबाब भएको कारणले गर्दाखेरि म अलिकति बाहिरै थिएँ। सुभाष सरले पनि मलाई कल गर्नुभएको थियो, मेरो अलिकति यो विद्यार्थी बालबच्चाहरू थियो, अलिकति मेरो केही समस्या थियो र म अलिकति बाहिर छु भनेको थिएँ, फेरि एकछिन अलिकति दबावै भएको कारणले म पनि उपस्थिति भएँ। उपस्थिति हुने मौका अवसर दिनुभयो। तपाईँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहेँ। नमस्ते।
भाइहरू, विभेद अध्यक्ष, सिआर सङ्घ अध्यक्ष र हाम्रो व्यवस्थापन समिति सदस्य, निर्माण समिति संयोजक सम्पूर्णमा म अभिवादन गर्दछु। यहाँहरूको सक्रियता, चासो विद्यालय सामाजिक सम्पत्ति भएको हुनाले निरन्तर यो मात्रै होइन, यस अगाडि र पछि अब पनि सधैँ भइरहनुपर्छ। यत्तिको जागरुकता यहाँहरूले हरेक क्रियाकलापमा पठन पाठन लगायतका विकास निर्माण सम्पूर्ण पक्षमा यहाँहरूको निगरानी रहोस्। त्यसबाट हाम्रो त्यो चाहिँ निगरानी चाहिँ यस अर्थमा कि त्यो पोजिटिभ रिजल्टको लागि होइन, त्यो भोलि हामीलाई यसलाई चाहिँ ह्यारेस गरेर काम गर्नलाई चाहिँ अप्ठ्यारो अवस्थामा आएर भन्दा पनि समस्या कहाँ हो, के गर्दा राम्रो हुन्छ, समाधानका उपायसहित यहाँहरूको साथ सहयोग र त्यो समाधानका उपायलाई कार्यान्वयन गर्ने गरी यहाँहरूको भूमिका सक्रियता हामी कहाँ रहनुपर्छ। किनभने यो विद्यालय भनेको एउटा व्यक्तिको होइन, यो समाजको, यो समुदायको विद्यालय भएको हुनाले यसलाई राम्रो बनाउने, फलाउने फुलाउने हामी सबै यहाँका स्थानीय बासिन्दा, नगरपालिका, विशेष गरेर युवा भाइहरू अब यतिको जागरुकताका साथ यहाँहरू आउनुभएको छ, धेरै खुसी लागेको छ। एकपल्ट हामीले एक वर्षभन्दा अगाडि होला पूर्व विद्यार्थी मञ्च गठन गर्नका लागि विद्यार्थी भाइ बहिनीहरू आमन्त्रण गरेका थियौँ। यहीँ पल्लो कोठामा बसेर हामी सघन छलफल गरेर तयारी पनि गऱ्यौँ। विधानको प्रक्रिया त्यो अब तयारीमा छ र यसरी पूर्व विद्यार्थीहरूलाई पनि विद्यालयको मूल प्रवाहमा जोडेर अब सुख दुःखका कुराहरूमा साथ लिँदै र दिँदै अगाडि बढ्ने हाम्रो विद्यालयको व्यवस्थापन समितिको, हामी शिक्षकहरू सबैको त्यो चाहना भएको हुनाले यहाँहरू मूलधारमा आएर काँधमा काँध लगाएर होस्टेमा हैँसे गरेर विद्यालयको उन्नति प्रगतिमा साथ दिनुहुनेछ भन्ने कुरामा म ठुलो अपेक्षा गर्दछु। यहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, सकारात्मक कुरा छ। यसको विषयमा हाम्रो व्यवस्थापन समितिको मिटिङ र शिक्षक अभिभावक सङ्घको मिटिङ तुरुन्तै बसेर यसलाई के कसरी अगाडि लाने त्यो विषयमा हामी सघन छलफल गरेर यहाँहरूलाई पनि बोलाएर यहाँहरूसँग छलफल गरेर बसेर हामी भएको कुराहरू प्रष्ट पार्नेछौँ र त्यसमा यहाँहरूले साथ सहयोग पनि दिनुहुनेछ। यहाँ एकै रुपियाँ पनि कसैले खाएको पनि छैन, भ्रष्टाचार भएको छैन। बाहिर जे जति कुरा आएका छन् त्यो बाहिर सडकबाट उठेका कतिपय कुरा असन्तुष्ट व्यक्ति समूहका कुराहरूबाट ती उठेका हुन् भन्ने मलाई लागिराखेको छ र ती सबै कुराहरूलाई हामी यहाँहरूसँगको अर्को बसाइमा प्रष्ट पार्नेछौँ। अहिले म यति भन्दछु। धन्यवाद।
आफ्नो आफ्नो तहबाट आउनुभएका सम्पूर्ण टिममा र अब विशेष त आजको यो आज सम्पूर्ण तपाईँ हामी सबै भेला भइरहेका छौँ। अब यो पञ्चकन्या विद्यालयको चाहिँ अब म पनि एउटा संयोजक बसेर चारकोठे निर्माण भवनको चाहिँ होइन संयोजक राख्नु भएको थियो। अब समिति सबैजना सहमतिबाट अब एउटा महिला बस्नुपर्छ भन्ने कुरा आयो। अब सरहरूबाट सबैजना समितिबाट नै त्यो भएको कारणले चाहिँ एउटा महिला म यो चारकोठे निर्माण भवनको चाहिँ बसेको छु। अब यसमा अब मिडियाकर्मीहरू पनि आउनु भएको छ होइन। अब यहाँ हाम्रो स्कुलको पनि अनि यता हाम्रा सम्पूर्ण हाम्रा भाइहरू आफ्ना आफ्नै पूर्व विद्यार्थी सङ्घहरूबाट नै आउनु भएको छ, एउटा आफ्नो स्वतन्त्रबाट पनि आउनु भएको छ। सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद। अब आज जुन बुझाउनु भएको छ पत्र, अब त्यो पत्र मार्फत नै अब हेरेर सकेसम्म अब तपाईँ हामी सबैजना एकजुट भएर के हो कस्तो हो हिसाब किताब होइन, यहाँ भ्रष्टाचार भएको छ छैन। अब यो अब खेम सरले भन्दै हुनुहुन्छ अब यहाँ चाहिँ भ्रष्टाचार एकै रुपियाँ कहीँबाट भएको छैन त ठिक छ होइन। अब यहाँ कर्पूरी न्युजले चाहिँ अब भ्रष्टाचार भयो, यहाँ यति चाहियो त्यति चाहियो हुन्छ। अब यहाँनिर हाम्रो नगरपालिकाबाट चाहिँ जम्मा 36 लाख हाम्रो यो चारकोठे निर्माण भवनलाई चाहिँ छुटेको हो। अनि 36 लाखमा चाहिँ अब 33 लाखमा स्कुल बनाएर 3 लाख चाहिँ हाम्रो स्कुलमा अब यहाँको जुन हाम्रो बाल बच्चाहरूको लागि चाहिँ अब छुट्याइदिन्छु भनेर चाहिँ पूर्ण ठेकदारले भन्नुभएको हो। तर अब अहिले बिचमा आएर कर्पूरी न्युजले चाहिँ फेरि अब न्युजहरू हालेपछि चाहिँ अब सबै हाम्रो भाइहरू, आदरणीय दाईहरू सम्पूर्ण होइन अब आउनुभयो, यो के हो त, सत्य तथ्य के हो खोजौँ भनेर आउनुभएको छ।
त्यसमा धेरै धेरै धन्यवाद। अब आजको 3 दिनभित्र उहाँहरूले समय तोक्नु भएको छ। अब त्यो भित्रसम्ममा अब तपाईँ हामी सबैजना जुटेर के हो कस्तो हो त्यसमा नै अब बातचित गरौँला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
मावि बनाउनको लागि जुन किसिमको एउटा समितिहरू निर्माण भएको छ, ती समितिमा अघि 3वटा समितिलाई हामीले यो ध्यानाकर्षण पत्र 9 बुँदे लिखित रूपमा हामीले हस्तान्तरण गरिसकेका छौँ। तीमध्येमा भर्खरै मात्रै स्कुल व्यवस्थापन समितिका अध्यक्ष सुभाष बरदेवाज्यू आउनुभएकोले गर्दाखेरि यो समिति र हामी पूर्णता सबैको उपस्थिति भएकोले गर्दाखेरि फेरि पनि म यो स्कुलको हिजो पनि मैले अघि पनि वाचन गरिसकेको छु। यो स्कुलमा हामीले पनि शिक्षा लिएकोले गर्दाखेरि यो वडासँग हामी पनि वडावासी भएकोले गर्दाखेरि यो स्कुलसँग हामी त्यति नै रिलेटेड भएकोले गर्दाखेरि यो स्कुलको हिजोको प्रगति र आजको प्रगति भिन्न पनि भएको छ। त्यसमा सम्पूर्ण यहाँका सर लगायतका यहाँका टिचर, व्यवस्थापन समिति, अभिभावक समितिलाई पनि हामी धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसै कारणमा भर्खरै मात्रै जुन मिडियामा सार्वजनिक भयो भ्रष्टाचारको विषयमा अख्तियारको कुराहरू आयो, ती लगायत चाहिँ अरू कुराहरू पनि चाहिँ उजागर भएको कुराहरू हामीलाई चाहिँ अनुभूति भएकोले गर्दाखेरि यस्ता कुराले चाहिँ आउने हाम्रा भाइ बहिनीहरू बच्चाहरूलाई चाहिँ यो कुराले यस्ता कुराहरूले शिक्षामा ठुलो क्षति पुग्ने भएकोले गर्दाखेरि बेलैमा यो विषयमा हामीले हाम्रा अभिभावकी सङ्घर्ष यहाँका समिति चाहिँ सरहरूलाई, व्यवस्थापन समितिलाई ध्यान आकर्षण गराउनुपर्छ भनेर हामी यहाँ उपस्थिति भएको छौँ र हाम्रो ध्यान आकर्षण भएको छ। र म यो ध्यान आकर्षण पत्र म वाचन गर्न चाहन्छु। श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू, मिति 2081 4 महिना 32 गते ध्यानाकर्षण पत्र। धरान नगरपालिकामा स्थित धरान 17 रेलवेमा 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेर र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो। तर हालसाल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडा वासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल 9वटा बुँदा छ, यो बुँदा म चाहिँ वाचन गर्न गएँ। यो ध्यानाकर्षण पत्रमा अघि पनि हाम्रो चाहिँ केही यहाँ बहस भइसकेको र पूर्णता यहाँ समितिका जिम्मेवारी व्यक्तित्वहरू आइसकेपछि हामीले केही यसको जवाफदेही केही पर्सिसम्म पनि पाउनेछौँ। आज पनि केही जवाफहरू लिएर हामी फर्किनेछौँ भनेर हाम्रो व्यवस्थापन अध्यक्षज्यूलाई हामीले वेटिङ गरेको थियौँ। उहाँ पनि आइसक्नु भएकोले गर्दाखेरि यो विषयमा अहिले चारवटा समिति देखियो, जस्तै चाहिँ व्यवस्थापन समिति अध्यक्ष, अभिभावक समिति सङ्घ अध्यक्ष र यो भवन निर्माण अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई हाम्रो यो ध्यानाकर्षण पत्रमा चाहिँ आज हामीलाई केही रूपमा हामीलाई यसका केही विषयलाई प्रस्ट्याइदिनको लागि पनि म अनुरोध गर्छु र हामीले दिएको समयभित्रमा पनि हामीलाई छलफल नबोलाएर यो कुरा प्रस्ट्याइदिनु भयो भने अझै हामी विशिष्ट हुनेछौँ भने म पनि अहिले यति नै भनेर बिदा लिएँ। हस्।
विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालयका प्रज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। यहाँहरूले जुन ध्यानाकर्षण पत्र बुझाउनु भएको छ, निश्चय नै यसलाई लिखित रूपमा यहाँहरूले 3 दिनभित्र दिनु होला भनेर अनुरोध गर्नुभएको छ। त्यसै अनुसारले हामीले पनि विद्यालयमा हामीसँग उपलब्ध भए अनुसारका सबै कुराहरू चाहिँ यो 3 दिनभित्र नै यहाँहरूलाई चाहिँ यो छलफलमा पनि बोलाइनेछ र त्यसपछि यसका जुन चाहिँ कुराहरू गर्नुपर्ने कुराहरू छन् ती कुराहरूमा आवश्यक कुराहरूमा बसेर हामी छलफल पनि गर्नेछौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र यो म चाहिँ अब मैले अस्ति नै पनि यो कुरा राखिसकेको थिएँ।
म चाहिँ यो पछिल्लो चरणमा यो विद्यालयमा उपस्थित भएको र यो चाहिँ 78-79 देखिकै बजेट चाहिँ चालु भएको कारणले गर्दा पनि यसका सम्पूर्ण कुराहरू चाहिँ के भएको छ, कसो भएको छ भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ जानकारी छैन। जसको निम्ति चाहिँ यसका के भन्छ निर्माण समिति छ, निर्माण समिति अनि त्यसपछि यस विद्यालयका चाहिँ प्रज्यू हुनुहुन्छ, अनि त्यसपछि कसले कामहरू जिम्मेवारी लिए, कसरी गरे भन्ने कुराहरू चाहिँ निश्चय नै यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ, जिज्ञासा राखे अनुसारको उत्तर पाउनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। नमस्कार।
धन्यवाद। त्यही चाहिँ हाम्रो सरसँग रिलेटेड धेरै चाहिँ रकमको कुराहरू पनि त्यहाँ तोकेरै नाम आएकोले गर्दाखेरि आइतबारसम्म 3 दिनसम्ममा प्रस्ताइदिनु भयो भने त्यो नहोस् भन्ने नै हो हाम्रो चाहना, होइन? त्यस्तो खाले कुराहरू, भ्रष्टाचारको कुराहरू, ती चाहिँ रकमसँग रिलेटेड कुराहरू हाम्रो सरहरू, हाम्रो व्यवस्थापन समितिसँग ती कुराहरू नहोस् भन्ने नै हाम्रो चाहना हो। तर ती न्युजहरूले गर्दाखेरि हामीलाई पनि चाहिँ अलिकति चलाक बनाएर ध्यान आकर्षण चाहिँ दृष्टिकोण गर्ने अवस्था बनाएकोले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छौँ। तिन दिनको हाम्रो त्यो बहसमा यो खाले ती मिडियामा भएको कुराहरू, हामीले उठाइरहेको कुराहरू प्रस्ताइदिनु भयो भने हामी आभार हुनेछौँ है सर।
हामी त्यो गर्छौँ।
लु सर, लु अध्यक्षज्यू।
होइन, त्यो चर्केको त हो नि त, गुणस्तर त छैन नि त भन्ने कुरा त हो। त्यो कुरा चाहिँ
अब त्यो प्रमाणै भएको चिजलाई अब हामीले ढाकछोप गर्नुपर्ने।
त्यस्तो चाहिँ अब के अरे हावा
त्यति चाहिँ हो मेरो भनाइ। तर तपाईँ एकदम लाग्नु पऱ्यो।
नचल्दा पात हल्लिँदैन होइन।
त्यो त हो।
भनेको गलत कुरो पनि हो नि त होइन।
न्युजले त्यत्तिकै चाहिँ जानै तोकेर त भन्दैन आएकै रहेछ भन्ने।
अख्तियार आएकै रहेछ होइन, अख्तियार ल्याएकै।
उपस्थितिमा मैले बोल्दै गर्दाखेरि मेरो महत्त्व पनि नहोला होइन, त्यो कुराहरू छ विशेष। र मैले रोहित दाईलाई अघि पनि भनेको छु, यो स्कुलको बारेमा नराम्रो।